सर्वप्रथम त मेरो युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। मित्र, यतिखेर तपाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाई हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। आज कसैको जन्मदिन परेको होला, उहाँलाई जन्मदिनको लाखौं लाख शुभकामना दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। त्यसगरी भिडियोलाई एक लाइक र एक कमेन्ट पनि गरिदिनु होला। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु, तपाई भने हेर्दै गर्नुहोला। मित्र, सामाजिक सेवा एक कर्तव्य मात्र होइन, बरु हाम्रो समाजलाई राम्रो बनाउने एक सुन्दर माध्यम हुन्। यसले हामीलाई न केवल एक राम्रो व्यक्ति बनाउँदछ, बरु हामीलाई अरूलाई मद्दत गर्दाको खुसी पनि मिल्ने गर्दछ। सामाजिक सेवाको अर्थ हुन्छ कुनै पनि व्यक्तिलाई निस्वार्थ भावले सेवा गर्नु। जब हामी कुनै जरुरतमन्द व्यक्तिलाई सेवा गर्दछौँ अथवा मद्दत गर्दछौँ, तब हामी उसको जीवनमा सकारात्मक परिवर्तन ल्याउने गर्दछौँ। यसले हामीलाई यो सिकाउँदछ कि हाम्रो ससाना कोसिसले हर कसैको जीवनमा खुसीको बहार ल्याउन सक्दछ। सामाजिक सेवाले हामीलाई सहानुभूति र समर्पणको पाठ सिकाउने गर्दछ। यसले यो कुरा पनि सिकाउँदछ कि हामीले अरूको समस्या कसरी बुझ्न सक्छौँ अनि त्यसलाई हल गर्नमा मद्दत गर्न सक्छौँ। जब हामी कसैको निम्ति केही गर्दछौँ, तब हामीलाई आत्मसन्तुष्टि मिल्ने गर्दछ र हाम्रो मन खुसीले भरिने गर्दछ। समाजमा योगदान दिनाले हाम्रो समाजमा प्रगति हुने गर्दछ। जब हामी सबै मिलेर समाजको भलाइको निम्ति काम गर्दछौँ, तब हाम्रो समाज मजबुत र समृद्ध बन्ने गर्दछ। चाहे त्यो शिक्षा क्षेत्रमा होस्, चाहे त्यो स्वास्थ्य सेवामा होस्, चाहे त्यो पर्यावरण संरक्षणमा होस्, हरेक ससाना योगदान महत्त्वपूर्ण हुने गर्दछ। सामाजिक सेवाले हामी एक जिम्मेवारी नागरिक बन्ने गर्दछौँ। यसले हामीलाई हाम्रो कर्तव्यको अनुभूति गराउँदछ र समाजप्रतिको हाम्रो जिम्मेदारीलाई बुझाउनमा मद्दत गर्दछ। समाजमा योगदान दिनु र सामाजिक सेवा गर्नु न केवल हाम्रो समाजको लागि लाभकारी हुन्छ, बरु यसले एक असल व्यक्ति बनाउने गर्दछ। आउनुस्, हामी सबै मिलेर यस दिशातर्फ कदम बढाउँ र हामीले आफ्नो समाजलाई एक राम्रो स्थान बनाऔँ। आजको भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।